नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म सुमित्रा सुवेदी। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्ज धम्बोजीमा प्रहरीले राजा वीरेन्द्रको शालिग हटायो। हटाउने क्रममा भएको झडपमा दर्जन बढी सर्वसाधारण घाइते। नेपालगञ्जमा शहीद सेतु विकको शालिग पनि तोडफोड। नगर प्रमुख विष्टद्वारा घटनाको निन्दा, संवाद मार्फत समाधान खोजिने भनाई। बाँके सहित तराईका जिल्लामा गर्मी ह्वात्तै बढ्यो। अझ केही दिन गर्मी बढ्न सक्ने मौसमविदहरूको भनाई। र संघीय सरकारले सुदूरपश्चिमका 88 पालिका मध्ये सबैभन्दा बढी धनगढी उपमहानगरपालिकालाई अनुदान दिने। अब समाचार विस्तारमा। नेपालगञ्जको वीरेन्द्र चोकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले राखेको पूर्व राजा वीरेन्द्रको शालिग प्रहरीले हटाएपछि झडप भएको छ। विगतमा पनि नेपालगञ्जको पुरानो वीरेन्द्र चोक र अहिलेको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा विवाद भएको थियो। बिहिबार बिहान राप्रपाका केही नेता कार्यकर्ताले राजा वीरेन्द्रको शालिग राखेको खबरपछि प्रहरी पुगेर त्यो शालिग हटाएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताउनुभयो। राप्रपाका कार्यकर्ताले राखेको शालिग प्रहरीले हटाएपछि झडप भएको हो। झडपमा सुरक्षाकर्मी, राप्रपाका कार्यकर्ता र सर्वसाधारण गरी एक दर्जन बढी घाइते भएका छन्। प्रहरीले राप्रपाका आधा दर्जन बढी कार्यकर्ताहरू नियन्त्रणमा लिएको छ। युवाले राखेको ढुङ्गाले हान्दा 4 प्रहरी घाइते भएपछि प्रहरीले भिडलाई ततरबितर गर्न 7 राउन्ड हवाई फायर गरेको बताइएको छ। राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले आफूहरूले वीरेन्द्र चोकमा शालिग राखेको केही बेरमै प्रहरीले जबरजस्ती हटाएको भन्दै रोष प्रकट गर्नुभयो।
घटनाको विषयमा देखिराख्नु भएको छ, वीरेन्द्र चोक अहिले तनावग्रस्त भएको छ। स्वर्गीय राजा वीरेन्द्रको सम्झनामा आज जेठ 19 गते जुन यहाँका राष्ट्रवादी युवाहरूले स्वर्गीय राजा वीरेन्द्रको मूर्ति राख्ने एउटा पहल कदमी गर्नुभयो, राख्नुभयो र एक घन्टापछि यहाँको सरकारले यसलाई हटाउने काम गरेको छ, दमन गरेको छ, धेरै मान्छेहरूलाई घाइते बनाएको छ र साथसाथै हवाई फायरिङ सहित गरेर नेपालगञ्ज सहरलाई आतङ्कित तुल्याएको छ। एउटा नेपाली जनताको रगत र पसिनाबाट आएको गणतन्त्र भन्ने, बहुत बलियो गणतन्त्र भन्नेहरू एउटा राजाको मरेको मूर्तिको शालिग राख्दा नै डराउँछन् भने यो गणतन्त्र कति कमजोर होला भन्ने कुरा यो प्रमाणित भएको छ। त्यसकारण अब यसको विषयमा यहाँका राष्ट्रवादी जनताहरूले यसको हिसाब किताब दिने नै छ।
2062-63 को जनआन्दोलनमा वीरेन्द्रको शालिग तोडफोड गरिएपछि त्यहाँ शालिग थिएन। केही समय अघि पनि त्यहाँ राष्ट्रवादी युवाले शालिग राखेका थिए। प्रहरीले राति नै हटाइदिएको थियो। जनआन्दोलनका क्रममा हटाइएको त्रिभुवन चोकको शालिग भने पुनः राखिसकिएको छ। नेपालगञ्जको सेतुबिक चोकमा राखिएको सेतुबिकको शालिग पनि तोडफोड भएको छ। वीरेन्द्र चोकमा राखिएको राजा वीरेन्द्रको शालिग प्रहरीले हटाएपछि आक्रोशित बनेका राप्रपाका कार्यकर्ताले सेतुबिक चोकमा राखिएको सेतुको शालिगमा तोडफोड गरेका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईले सद्भावको सहर भनेर चिनिने नेपालगञ्जमा केही अराजक समूहले सद्भाव बिथोल्न खोजेको आरोप लगाउनुभयो।
को सहर नेपालगञ्ज रहिरहन्छ। अब यो भएछ त्यो चाहिँ हामी कदापि सहँदैनौँ। यो प्रशासनले म के भन्छु भने टाइटली निगरानी गर्नुपर्छ र अहिले सेतुबिका चौकमा पनि केही भएछ, भोलि गएर बीपी माथि पनि गर्लान्, भोलि गएर अर्को माथि, त आफू खुसी यो गर्न पाउँदैन। यो नेपालगञ्ज हो। नेपालगञ्जमा पहिला के थियो अब त्यो छैन। नेपालगञ्जमा शान्तिमय रहन्छ र शान्त हुनुपर्छ। नेपालगञ्ज विकासको नाममा अगाडि बढ्नुपर्छ। नेपालगञ्ज यो सानो सानो कुरामा बल्झिने होइन। कसैले मूर्ति राख्नु रहर छ, कसैले केही बनाउनु छ, नगरपालिकामा आओस् नि, बसेर छलफल गरौँ। नगरपालिका र सर्वदलीय मिटिङ हुन्छ, सर्वदलीय सर्वपक्षीय निर्णय गरेर अगाडि बढेर सकिन्थ्यो नि त। के हो त्यसो भए, केही ठुलो कुरा, तर जबरजस्ती आफ्नो खुसी गर्नु मिल्दैन।
नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले शालिगमाथि भएको तोडफोडको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। नगर प्रमुख विष्टले घटना लगत्तै धम्बोजी चोक र सेतुविक चोक पुगेर घटनाबारे स्थलगत जानकारी लिँदै शहीद सेतु विकको शालिगमा तोडफोड गर्ने कार्यको निन्दा गर्नुभयो।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने नेपालगञ्ज उपमहानगरपालिकाको दायित्व हो र जुन आज बिहान अन्दाजी 9 बजेतिर जुन घटना भयो र एउटा समूह आएर जुन किसिमको सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने र आफ्नो मनोमानी ढङ्गले मूर्ति स्थापना गर्ने कुराको घोर निन्दन हामी गर्दछौँ र यसप्रति खेद प्रकट पनि हामी गर्न चाहन्छौँ।
अब शान्ति पुनः बहाली गर्नलाई के गर्न सकिन्छ?
होइन, यसका निमित्त हामी सर्वदलीय सर्वपक्षीय चाँडै नै हामी छलफल गर्दैछौँ। अहिले एक घन्टाभित्रै अहिले जिल्ला प्रमुख अधिकारी, प्रमुख प्रहरी प्रमुखसँग र स्थानीय तहका सबै राजनीतिक दलका र सर्वपक्षीय साथीहरूसँग बसेर एक किसिमको निर्णय अहिले आइपुग्छ।
शालिग राख्ने र हटाउने विषयमा बारम्बार विवाद हुने गरेकाले त्यसको स्थायी समाधानका लागि सम्बद्ध सबै पक्षसँग संवाद गरेर अघि बढ्ने नगर प्रमुख विष्टले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सेतु विक चोकलाई दोस्रो जनआन्दोलन भन्दा अगाडिसम्म ज्ञानेन्द्र चोक भनिन्थ्यो। पछि जनआन्दोलनका शहीद भएकी सेतु विकको नामबाट त्यसलाई सेतु विक चोक भनियो र सो स्थानमा उनकै शालिग राखिएको छ। बाँकेको कोहलपुर नगर कार्यपालिकामा कंग्रेसले स्पष्ट बहुमत हासिल गरेको छ। कार्यपालिका सदस्यका लागि बिहिबार भएको निर्वाचनमा कंग्रेसका 8 जनाले जित हासिल गरेका हुन्। नगर कार्यपालिकामा ईश्वरी विक, भूपबहादुर दर्जी, नरेश बान्तवा राई, अनिता बिसी, पवित्रा थारू, सुनिता विष्ट, सुनिता सुनार र केशरी कुमारी रावत निर्वाचित हुनुभएको हो। कोहलपुर नगरपालिकामा कंग्रेसको स्पष्ट बहुमत थियो। नगर कार्यपालिकामा 77 मतदाता छन्, तीमध्ये 48 जना कंग्रेसका थिए। कोहलपुर नगरपालिकामा 15वटा वडामध्ये कंग्रेसले नगर प्रमुख र उपप्रमुख सहित 10वटा वडामा जित निकालेको थियो भने नेकपा एमाले 3 र नेकपा माओवादीले 2 वडा जितेको थियो। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ लुम्बिनी प्रदेश समितिले बिहिबार नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टलाई भेट गरी बधाई तथा शुभकामना सन्दै बधाई ज्ञापन गरेको छ। संघका लुम्बिनी प्रदेश अध्यक्ष दुर्गा प्रसाद जैसीले गुणस्तरीय विद्युत सेवा प्रवाहका लागि प्राधिकरण र स्थानीय तहबीच गहिरो सम्बन्ध आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले आपसी समन्वय र उच्चतम प्रतिफलका लागि ट्रेड युनियनको तर्फबाट कर्मचारी संघले पनि पूर्ण सहयोगी भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। प्रदेश अध्यक्ष जैसीले नेपालगञ्ज उपमहानगरपालिकाको विद्युत बक्यौता रकमको हिसाब, समर्थन, नगर क्षेत्रको बक्यौता असुली लगायतका विविध विषयका बारेमा आवश्यक जानकारी गराउँदै सहयोगका लागि नगर प्रमुख विष्टसँग आग्रह गर्नुभयो। त्यसक्रममा विष्टले गुणस्तरीय विद्युत सेवा प्रवाहका लागि आग्रह गर्नुभयो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो जीवन अमूल्य छ, खेलवाड नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित,
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12मा ज्येष्ठ नागरिक क्लब पुनर्गठन गरिएको छ। अजित कुमार शर्माको अध्यक्षतामा बिहिबार 15 सदस्यीय ज्येष्ठ नागरिक क्लब पुनर्गठन गरिएको हो। क्लबको उपाध्यक्षमा बुद्धिमाया बज्राचार्य र लाल बहादुर मल्ल, सचिवमा धर्मदत्त सुवेदी, कोषाध्यक्षमा नारायण प्रसाद शर्मा र तारा कुमारी थापा राणा मगर रहनु भएको छ। यस्तै सदस्यहरूमा ओम प्रकाश शर्मा, राधा पौडेल, शान्ति कोरी, चन्द्रकला शर्मा, लीलावती थापा राई, हरिभजन चिडीमार, अमरिका रैदास, बिज्र रानी चिडीमार र श्यामलाल नेपाली रहनु भएको छ। यस्तै क्लबको सल्लाहकार समिति पनि गठन गरिएको छ। डम्बरराज सुवेदी संयोजक रहेको सल्लाहकार समितिमा दिवाकर गौतम, नरनारायण सेन, लोकनाथ शर्मा, सुमित्रा बुढाथोकी र सत्तार शेष रहनु भएको छ। बिहिबार सम्पन्न भेलाले जनकराज भण्डारीलाई नगर प्रतिनिधि चयन गरेको वडा अध्यक्ष तरुण कुमार बज्राचार्यले बताउनुभयो।
एक हप्ता यता बाँके सहित तराईका जिल्लामा गर्मी बढेको छ। अझै केही दिन गर्मी बढ्न सक्ने मौसमविदले बताएका छन्। हावा कम मात्रामा चल्ने र आकाश पनि सफा नभएका कारण हिजो आज अन्य समयभन्दा बढी गर्मी महसुस हुन थालेको छ। मनसुन सुरु भएपछि गर्मी कम हुँदै जाने मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। गर्मी बढ्ने सम्भावना अझै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गर्मीका कारण बालबालिकालाई बढी समस्या परेको छ। विद्यालय गएका बालबालिका बढी मारमा पर्ने गरेका छन्। गर्मीको समयमा जाडोको तुलनामा शरीरलाई हानि पुर्याउने जीवाणु बढी सक्रिय हुने भएकाले विभिन्न रोगको संक्रमण हुन सक्ने चिकित्सकहरू बताउँछन्। संघीय सरकारले आगामी आर्थिक वर्षमा सुदूरपश्चिमका 88 पालिका मध्ये सबैभन्दा बढी धनगढी उपमहानगरपालिकालाई अनुदान दिने भएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत उपमहानगरपालिकालाई 96 करोड 48 लाख रुपैयाँ संघीय सरकारबाट अनुदानका रूपमा पाउने भएको हो। चालु आर्थिक वर्षमा उपमहानगरपालिकाले 88 करोड 35 लाख अनुदान पाएको थियो। यस्तै प्रदेशका 88 पालिका मध्ये सबैभन्दा कम भने बझाङको सुर्मा गाउँपालिकाले अनुदान पाउनेछ। सुर्माका लागि संघीय सरकारले 18 करोड अनुदान विनियोजन गरेको हो। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 4 खर्ब 29 अर्ब रुपैयाँ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको छ। सरकारले संघीय सरकारबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान गरी 4 प्रकारका अनुदान प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्छ। बिहिबार सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्दा चाँदीको मूल्यमा तोलामा 15 रुपियाँले बढेको छ। बिहिबारका लागि छापावाल सुनको मूल्य 97,600 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,100 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 1,250बाट बढेर 1,265 रुपियाँ पुगेको छ। बुधबार छापावाल सुनको मूल्य 97,200 र तेजाबी सुनको मूल्य 96,700 रुपियाँ तथा चाँदीको मूल्य 1,250 प्रति तोला थियो। बुधबार सुनको मूल्य तोलामा 800 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेको थियो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्ज धम्बोजीमा प्रहरीले राजा वीरेन्द्रको शालिग हटायो। हटाउने क्रममा भएको झडपमा दर्जन बढी सर्वसाधारण घाइते। नेपालगञ्जमा शहीद सेतु विकको शालिगमा पनि तोडफोड। नगर प्रमुख विष्टद्वारा घटनाको निन्दा, संवाद मार्फत समाधान खोज्ने भनाई। बाँके सहित तराईका जिल्लामा गर्मी ह्वात्तै बढ्यो। अझै केही दिन गर्मी बढ्न सक्ने मौसमविदहरूको भनाई। र संघीय सरकारले सुदूरपश्चिमका 88 पालिका मध्ये सबैभन्दा बढी धनगढी उपमहानगरपालिकालाई अनुदान दिने। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदीलाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।